हेलो साथीहरू, नमस्कार, स्वागत छ यहाँलाई सेयर नगर नेपालमा। साथीहरू, आज तपाईहरुलाई मैले डिम्याट खाता कसरी क्लोज गर्ने अथवा बन्द गर्ने भनेर भिडियो बनाउँदैछु। यो प्रश्न चाहिँ धेरैजनाले धेरै अघिदेखि नै सोध्नु भएको थियो र आज चाहिँ मैले यो भिडियो बनाउने टाइम पाएको छु र बनाउन थालिसकेको छु। साथीहरू, त्यसभन्दा पहिला चाहिँ तपाईहरुले एउटा होस्टिङ लिएर आएको छु जुन चाहिँ होस्टिङ्गर हो र होस्टिङ्गरबाट चाहिँ तपाईहरुले एकदमै सस्तो दरमा फ्री डोमेन पाउनुहुन्छ र फ्री डोमेन सँगसँगै सस्तो दरमा चाहिँ होस्टिङ पनि पाउन सक्नुहुन्छ। साथीहरू, आजको भिडियोतर्फ लागौँ र यहाँ चाहिँ मैले तपाईहरुलाई प्रभु ब्याङ्कको चाहिँ स्याम्पल एप्लिकेसन फर्म चाहिँ लिएर आएको छु। यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ तपाईहरुले, यो चाहिँ डिम्याट क्लोजिङ एप्लिकेसन फर्म हो, प्रभु ब्याङ्कको हो। यस्तै गरेर अन्य ब्याङ्कहरूको पनि लगभग यस्तै यस्तै फर्म हुन्छ र तपाईहरुले यहाँ चाहिँ आफ्नो ब्रान्च डेट हाल्न सक्नुहुन्छ। त्यस्तै गरी आफ्नो डिम्याट एकाउन्ट नम्बरको 8वटा नम्बरहरू ब्याङ्कले आफै राखिदिएको हुन्छ भने पछाडिको क्लाइन्ट आइडी भनेको जुन डिम्याट एकाउन्ट नम्बरको 16वटा नम्बरमध्ये पछाडिको 8वटा नम्बरहरू तल्लोमा हाल्न सक्नुहुन्छ क्लाइन्ट आइडीमा। त्यसपछि आफ्नो नाम चाहिँ शुद्धसँग राख्न सक्नुहुन्छ। त्यति गरिसकेपछि तपाईहरूको आफ्नो डिटेलहरू राम्रोसँग राख्न सक्नुहुन्छ। र साथीहरू, त्यसपछि चाहिँ तपाईहरूले आफ्नो रिजन राख्नुहोस्, कुन कारणले गर्दा तपाईहरूले यो डिम्याट एकाउन्ट चाहिँ क्लोज गर्न चाहनुहुन्छ। त्यहाँ चाहिँ धेरै रिजनहरू हुन्छन्। तपाईहरूले आफ्नो दुईवटा भन्दा बढी डिम्याट एकाउन्ट भएको कारण राख्न सक्नुहुन्छ अथवा त्यो ब्याङ्कमा चाहिँ तपाईहरूलाई मन नपरेको कारण राख्न सक्नुहुन्छ। ती कारणहरू राखेर तलपट्टि आफ्नो सिग्नेचर गर्न सक्नुहुन्छ, जुन सिग्नेचर चाहिँ तपाईहरूले ब्याङ्क एकाउन्ट अथवा डिम्याट एकाउन्ट खोल्ने बेलामा गर्नुहुन्थ्यो। र अन्य जानकारीहरू चाहिँ अन्य कुराहरू चाहिँ यसमा छैन। र त्यति गरिसकेपछि तपाईहरूलाई ब्याङ्कले चाहिँ त्यसलाई एप्रुभ गरिदिन्छ। एप्रुभ गरिसकेपछि तपाईहरूको डिम्याट एकाउन्ट क्लोज हुन्छ र यो ब्याङ्कले चाहिँ अन्य कुराहरू एप्रुभ कसरी गर्छ, के गर्छ भन्ने कुराहरू हेर्न सक्नुहुन्छ। र यसरी चाहिँ तपाईहरूले एउटा कुनै पनि ब्याङ्क, त्यो चाहिँ तपाईहरूले ब्याङ्कमा चाहिँ जानुपर्ने हुन्छ। तपाईहरूले अनलाइनबाट चाहिँ कुनै कुनै ब्याङ्कले दिँदो हो, तर मैले धेरै ब्याङ्कहरूसँग कन्ट्याक्ट गरेको, उनीहरूले चाहिँ आफ्नो ब्याङ्कमै जान सल्लाह दिएका थिए। त्यस कारणले गर्दा मैले तपाईहरूलाई अनलाइनबाट हुन्छ भनेर त भन्न सकिनँ, तर पनि तपाईहरूले ब्याङ्कमा गएर यस्तो खालको फर्म मागेर फिलअप गरिसकेपछि गर्न सक्नुहुन्छ। धन्यवाद। जय नेपाल।